अनि पारिवारिक स्थिति पनि अब तपाईको आर्थिक अवस्था एकदमै नाजुक थियो। 2039 सालदेखि मात्रै मैले स्कुल पढ्न थालेँ। अहिले बुझ्दाखेरि अब भूमिगत रूपमा भनौँ न रहेछ, ठाउँ ठाउँमा सङ्गति चाहिँ हुँदो रहेछ हैन।
हजुर,
तर अब त्यति बेला खुला रूपमा जानिँदैन थियो, थाहा पाइँदैन थियो, डर हुन्थ्यो। र पारिपट्टिकै पास्टर अगुवाहरूले चाहिँ यता सुसमाचार सुनाएर उहाँहरूलाई चाहिँ विश्वासी बनाउनु भएको रहेछ। अनि कसैले अब थुकोस्, हेला गरोस् हैन, चाहे कुटोस्, परमेश्वरमा पूर्ण भरोसा भएको कारणले गर्दा सांसारिक आफन्तदेखि लिएर सांसारिक कुराहरूको मलाई त्यस्तो साह्रो डर फिक्री भन्ने कुरा चाहिँ त्यति बेला मेरो बाउ हुनुहुन्थ्यो, वृद्धावस्थाकै हुनुहुन्थ्यो र दाजुभाइहरूले जहिले पनि भन्ने गर्थे, कसरी क्रिया गर्दैन रहेछ हेरौँ, अब त्यसको मात्रै बाउ हो कि हाम्रो पनि बाउ हो होइन भन्ने कुराहरू पनि दाजुभाइहरूले गर्नुभयो।
केही नै थिएन।
परमेश्वरको निगाह होला, परमेश्वरको निगाह, परमेश्वरको कृपा भयो होइन। त्यस कारणले गर्दा घर बन्यो, परिवार बन्यो, अनि परमेश्वरले आशिष दिनुभएको छ। र परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरले धेरै बढाएर लैजानु भएको होस् भनेर भन्न चाहन्छु।
बिलिभर्स मिडियामा यहाँहरू सबैलाई जय मसीह। आजको नयाँ एपिसोडमा हामीले नयाँ अतिथिलाई लिएर आएका छौँ। हामी यस च्यानलमा बिलिभर्स मिडिया युट्युब च्यानलमा हामी विश्वासको बाटोमा जीवन बिताएका व्यक्तित्वहरू जसले तिता मिठा जीवन भोगाईहरू भोग्नुभयो, विश्वासको लागि आफ्नो जीवनै समर्पण गर्नुभयो, परमेश्वरका कार्यहरू निरन्तर गरिराख्नु भएको छ, उहाँहरूको जीवन गवाहीलाई हामी सुन्नेछौँ। आज पनि हाम्रो सामुमा हाम्रो अतिथि हुनुहुन्छ जसले परमेश्वरको लागि निरन्तर लामो समयदेखि विश्वास गरेर प्रभुको लागि आज पनि योगदान दिइराख्नु भएको छ, परमेश्वरको बाटोमा हिँडिराख्नु भएको छ र धेरै मानिसहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। आज बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरमा सङ्गति गर्नुहुने, भद्रपुर 7 नम्बरमा घर हुनुभएको आदरणीय व्यक्तित्व जिवन जनक शाही हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग उहाँले भोग्नुभएको जीवन भोगाई, विश्वासको बाटोमा परमेश्वरको निम्ति गर्नुभएका उहाँका कार्यहरू, उहाँले पाउनुभएका आशिषहरू, उहाँले भोग्नुभएका दुःख सुखका कुराहरू हामी सुन्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अब हामी सुरु गर्छौँ। जीवन अङ्कल, तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत छ। जय मसीह।
जय मसीह, तपाईँलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै छु।
हामी यस च्यानलमा परमेश्वरको बाटोमा जसो मानिसहरू हिँड्नु भएको छ, जसले परमेश्वरको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यको कार्यहरू गर्दै हुनुहुन्छ, उहाँहरूको जीवन गवाही, उहाँहरूको जीवन भोगाईलाई प्रस्तुत गर्ने गर्छौँ र आज तपाईँसँग भेट भएको छ। तपाईँका धेरै कुराहरू आज हामी सुन्नेछौँ। सबैभन्दा पहिले मैले तपाईँलाई सोध्न चाहेँ, परमेश्वर जब तपाईँले पाउनुभयो, विश्वास गर्नुभयो, त्योभन्दा अगाडिको जीवन तपाईँ कस्तो हुनुहुन्थ्यो र कसरी परमेश्वरमा तपाईँ आउनुभयो? परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवनलाई कसरी सम्झिनुहुन्छ?
परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ अब कस्तो भने एक सांसारिक जीवन, त्यही हो, ढुङ्गा माटो होइन, प्रकृतिलाई पुज्ने अन्धविश्वासमा त्यस्तैमा जीवन बितिरहेको थियो।
परमेश्वरलाई तपाईँले कसरी पाउनुभयो, अर्थात् सुसमाचार कसरी पाउनुभयो?
सुसमाचार मैले साँच्चै भन्नुपर्दाखेरि मलाई त्यस्तो सुसमाचार सुनाउने, प्रचार बाँड्ने त्यस्ता व्यक्ति चाहिँ मैले भेटिनँ होइन। आजभन्दा अब करिब करिब अब 35 वर्ष भयो होला होइन, भनौँ न 1986 साल, अनि नेपाली चाहिँ तपाईँको 2043 सालतिर जब अब पहिला अब मेरो ब्याकग्राउन्ड अलिकति पारिवारिक पृष्ठभूमितिर म जान्छु होइन।
एकदम एकदम हजुर,
म चाहिँ एकदम एक त टुरै मान्छे भनौँ होइन, सानैमा आमा 1 वर्षको हुँदैखेरि बित्नुभएको, अनि पारिवारिक स्थिति पनि अब तपाईँको आर्थिक अवस्था एकदमै नाजुक थियो। 2039 सालदेखि मात्रै मैले स्कुल पढ्न थालेँ। एकैचोटि 3 क्लासमा नाम लेखाइयो। यहीँ जीवन ज्योति निमावि छ अहिले चाहिँ, त्यति बेला प्रावि भन्थ्यो, भद्रपुर 9 नम्बर, चन्द्रगढी 9 त्यति बेला, अहिलेको हाल 9 नम्बर नै पर्छ त्यहाँ पनि। अनि जब त्यहाँ पढ्दै जाँदाखेरि घरको आर्थिक स्थितिको कारणले गर्दा त्यति बेलाको समयमा पञ्चायती कालको समय थियो।
हो,
अनि स्कुल पढ्दाखेरि पनि 5 क्लाससम्म चाहिँ सरकारले निःशुल्क पढाउने नीति ल्याएको थियो। अनि 5सम्म चाहिँ दुःख सुख पढियो र त्यहाँदेखि उता चाहिँ अब पढ्न सक्ने स्थिति थिएन घरको। र त्यति बेला अब अलिकति लाटो सिधा जमानामा र यताउति दाहिने बायाँ अलिकति अब बुझ्ने, केही कतैबाट सहायता पाउने, यस्तो स्पोन्सरहरू हुने, पढाउमा सक्ने स्थिति, त्यसको बारेमा सोच्ने ऊ पनि गएन। र सरहरूले चाहिँ राम्रो पढाइ छ भनेर भनिरहनु भएको थियो। त्यतिकैमा अब हाम्रो आफन्तै पर्ने भान्जी दिदी हुनुहुन्थ्यो, अहिले चाहिँ बागडोग्रादेखि दक्षिण 20 किलोमिटर टाढा पर्छ, उहाँहरू उतै बस्नुभएको थियो। अनि उहाँहरूले मलाई मसँग हिँड, उतै बस, उतै पढाइदिन्छु भन्नुभयो। अनि त्यही सिलसिलामा गएँ। अनि त्यति बेला चाहिँ अब 2 वर्षसम्म त त्यहाँ बसेँ। अनि
थोरै रोकेँ, आर्थिक अवस्था कम भएको कारण घरमा पढ्न नसकेर तपाईँ आफन्तमा पढ्न जानुभयो इन्डिया।
हजुर, पढाइको उसमा आशमा, पढ्न सक्छु कि भन्ने आशमा गएँ।
हजुर हजुर
अनि त्यतिको बेलामा 2 वर्ष जति त्यहीँ बसिसकेपछि फेरि उहाँहरूले अब पढाउनु म सक्दिनँ भन्ने कुराहरू गर्नुभयो। त्यस्तै अवस्थामा चाहिँ अब एउटा व्यवहारिक जस्तो भयो। अब यता घर परिवारबाट पनि सहयोग केही पनि थिएन। दाजुभाइहरूलाई कुरा गर्दाखेरि हामी अब दैनिक छाक टार्नै हामीलाई गाह्रो छ, अब हामीले पढ्ने खर्च कसरी दिन सक्छौँ र भन्ने कुरा गर्नुभयो। अनि त्यस्तै अवस्थामा दिदी काँकरभिट्टा हुनुहुन्थ्यो, मेरो ठुलो दिदी। अनि ठुलो दिदीले चाहिँ त्यति बेला विश्वास गरिसक्नु भएको रहेछ। अनि त्यति बेला चाहिँ जब म त्यहीँ आएर दिदीकैमा आश्रय लिएर बसिराखेको थिएँ, अनि उहाँहरू चर्च जानुहुँदो रहेछ पारीपट्टि, त्यहाँबाट ठ्याक्कै काँकरभिट्टा पारी पानी ट्याङ्की, त्यहाँ रामधान जोत भन्छ, त्यहाँ सानो सानो चर्च छ, अहिले चाहिँ अब निकैवटा चर्च भएको छ, त्यहाँ जानुहुँदो रहेछ। अनि उहाँहरूसँगै जाँदै जाँदै गर्दाखेरि मैले पनि अब परमेश्वरको वचन सुन्दै गएँ, बुझ्दै गएँ। अब त्यति बेला खासै अब बाइबल पढिन्थ्यो, पढ्न लाउनुहुन्थ्यो, तर बाइबलको कुरा केही नै बुझिँदैन थियो। अनि उहाँहरूले बोलेको, प्रार्थना गरिदिएको, यस्तै रोग बिमारमा अब चङ्गाइ हुन्छ, निको हुन्छ, उद्धार मुक्ति भन्ने कुराहरू त्यो चर्चमा सुन्दा मात्रै बुझ्ने हो, नभए बाइबल पढ्दाखेरि चाहिँ केही बुझिँदैन थियो। त्यस्तै अवस्थामा मैले प्रभुलाई चिन्ने मौका पाएँ भनौँ न। जब मैले सुरु सुरुमा विश्वास गर्दै थिएँ, विश्वास गर्ने क्रममा शैतानले अलिकति परीक्षा ल्याएको थियो मलाई परमेश्वरबाट अलग गराउनको लागि, होइन।
हजुर
त्यो चाहिँ के भने जब म काँकरभिट्टा धेरै अब अगाडिको कुरो हो, त्यो जुन पुरानो भन्सार थियो त्यो त अहिले भत्केर अब नाम निशाना केही छैन।
हजुर, अहिले नयाँ भन्यो।
यता नेपाल ब्याङ्क को ठ्याक्कै जस्ट अगाडि पर्यटन कार्यालय छ एउटा,
हजुर,
त्यसको अगाडिपट्टि एउटा चिया दोकान थियो, एकजना बाजेको चिया दोकान कार्कीको। त्यो त्यति बेला चाहिँ अब काँकरभिट्टाको ठाउँ त्यस्तै त हो, दुई नम्बरी गर्ने अनि दुई नम्बरी गरेर यसो पैसा कमाउने, त्यस्तै परिस्थिति बेच्ने अथवा यताको सामानहरू उतातिर लगिदिने, त्यस्तै यसो केरियरको जस्तो काम गरिन्थ्यो भनौँ न।
पारीबाट सामान ल्याएर वारी बेच्ने, पारी लग्ने हो। हजुर,
त्यस्तो अवस्थामा त्यही साथीहरूसँग कता अब उभिरहेको बेला, बोलिराखेको बेला चाहिँ एकपल्ट म चाहिँ अचानक मलाई छारे रोगले भनौँ न एक्कासी लडाएछ, त्यहाँ मुर्छा पारेर लडाएछ।
हो,
अनि त्यो लडिसकेपछि अब मलाई त केही थाहा छैन, त्यो अलिक ओह्रालो ओह्रालो थियो, चिया पानी चियाको गिलासहरू धोएको ओरेको बगेको त्यो पानीले गर्दा अलिक चिप्लो चिप्लो माटो, त्यस्तोमा अलिकति चिप्लेर चाहिँ लडेर बेहोस नै भएको रहेछु म, बेहोस भएको रहेछु। अनि मेरो भेनाले कता कताबाट थाहा पाउनु भएछ र घरमा लानुभएछ। अनि प्रार्थना गरिदिनु भयो, मलाई केही थाहा छैन। जब अनि प्रार्थना गरिसकेपछि निकै बेरमा जब होस आएछ, अनि उहाँहरूले भन्नुभयो यस्तो यस्तो ठाउँमा चाहिँ त लडेको थिइस्, मुर्छा परेको थिइस्, बेहोस भएको थिइस्, अनि हामीले घरमा ल्यायौँ, अनि यसरी प्रार्थना गरिदिउँ भन्नुभयो। अनि त्यति बेला म छक्कै परेँ होइन, छक्कै परेँ। अनि त्यस्तो भइसकेपछि नि मलाई अझ विश्वास लाग्यो भनौँ न, विश्वास अझ बढ्यो परमेश्वरमा। अनि त्यहाँपछि चाहिँ मैले अनि बप्तिस्मा लिन्छु, अब बप्तिस्मा लिनुपर्छ भनेर यो जनवरीको महिना हो 1987, कति तारिक चाहिँ मैले ठ्याक्कै बिर्सेँ। एकदम चिसो थियो, एकदम धुमिएको थियो, हुस्सी लागेको थियो। अहिले त अब त्यस्तो हुस्सीहरू कहिले पनि लाग्दैन प्रायः, अहिले जाडोको बेलामा पनि तातै हुन्छ, घाम प्रशस्त लाग्छ, धेरै चिसो थियो। अनि मेची खोलामा उता माथि क्वार्टर भन्छ, त्यसभन्दा ठ्याक्कै पश्चिमपट्टि बाउन्ड नकलभन्दाको पूर्व पूर्व पर्छ, त्यतापट्टि मेची खोलामा ल्याएर चाहिँ मलाई बप्तिस्मा दिनुभयो। र त्यहाँदेखि चाहिँ मलाई अहिलेसम्म भनौँ न प्राय प्राय अब त्यस्तो बिमारहरू, चोपुवा बिमार त्यो भएको छैन नि। म परमेश्वरमा कुनै पनि बिमारी हुँदाखेरि चाहिँ अब त्यति साह्रो मलाई डक्टरमा चाँडै चाहिँ गइहाल्न, दबाईहरू खान लिन चाहिँ मनै पर्दैन। पहिला प्रार्थना गर्ने, परमेश्वरले नै निको पार्नु भएन भने डक्टरले त के गर्न सक्छ भनेर त्यस्तो अहिले पनि त्यस्तै विश्वास लाग्छ क्या।
त्यो काँकरभिट्टामा जब तपाईँलाई त्यो छोप्पा बिराम भेट्यो होइन, उहाँहरू विश्वासीजनहरूले गरेको प्रार्थनामा तपाईँलाई विश्वास आयो र अझै विश्वास बढेको कारणले तपाईँले बप्तिस्मा लिनुभयो।
हजुर, विश्वास आयो बप्तिस्माले। अब यो त्यति बेलाको समयमा चाहिँ मलाई लाग्छ अहिले बुझ्दाखेरि शैतानले चाहिँ अब दुख बिमार ल्याएर अथवा केही अब यस्तो परीक्षा ल्याएर चाहिँ परमेश्वरदेखि टाढा गर्नको निम्ति, अलग गर्नको निम्ति चाहिँ शैतानले दिँदो रहेछ भनौँ न, त्यस्तो परीक्षाहरू ल्याउँदो रहेछ।
टाढा गर्नलाई
तर त्यो परीक्षामा पास हुन सकिएन भने चाहिँ फेरि संसारतिरै हामी फर्किने रहेछौँ। र त्यस्तो अवस्थामा चाहिँ मान्छेले अलिकति आत्मबल चाहिँ, आत्मविश्वास चाहिँ बढाउनुपर्छ, आत्तिनु हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
2043 पञ्चायती व्यवस्था भएकै समयमा तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर, समयमा। हजुर,
दिदी विश्वासी भएको कारणले अलिकति यही प्रसङ्गमा जोडेँ, इन्डिया सङ्गति जानुहुन्थ्यो भनेपछि त्यतिखेरको समयमा काँकरभिट्टामा अर्थात् नेपालमा चर्च थिएनन् र इन्डिया जानुहुन्थ्यो?
यस्तै थियो। अब चर्च चाहिँ अहिले बुझ्दाखेरि अब भूमिगत रूपमा भनौँ न रहेछ, ठाउँ ठाउँमा सङ्गति चाहिँ हुँदो रहेछ होइन।
हजुर,
तर अब त्यति बेला खुल्ला रूपमा जानिँदैन थियो, थाहा पाइँदैन थियो, डर हुन्थ्यो। र पारिपट्टिकै पास्टर अगुवाहरूले चाहिँ यता सुसमाचार सुनाएर उहाँहरूलाई चाहिँ विश्वासी बनाउनु भएको रहेछ। अनि उहाँहरूले नै त्यसरी सङ्गति दिँदाखेरि अनि पारी नै सङ्गति गर्न जानु हुन्थ्यो, जाइन्थ्यो भनौँ न,
हामी यसरी बुझ्न सक्छौँ खुल्ला रूपले नेपालमा विश्वासी त्यतिखेर हुन पाइँदैन थियो पञ्चायतकालीन अवस्था, त्यस कारणले नजिकको भारतीय सहरहरूमा विश्वासीहरू सेवा गर्न जान्थे,
पाइँदैन थियो। सेवा गर्न जान्थे। अनि धेरैजसो भारतबाटै चाहिँ विश्वासीहरू नेपालमा भएका बढेका भनौँ न, सुसमाचारबाटै आयो
बढेका भारतबाटै सुसमाचार आयो। हजुर, तपाईँले त्यो पञ्चायतकालको त्यो अवस्थामा विश्वास गर्नुभयो, धेरै पुरानो विश्वासी हुनुहुन्छ। प्रभुलाई पाइसके पछाडिको तपाईँको अवस्थालाई अब तपाईँले त्यो बेलामा प्रभुलाई पाउँदाखेरि मानिसहरूले गर्ने हेला हिंसा पनि थियो, पक्कै पनि थियो, डर पनि थियो, केही दुःख कष्टहरू भोग्नुभयो त्यो बेलामा, सम्झिनुहुन्छ?
थियो। शारीरिक दुःख कष्ट त्यस्तो मानसिक टर्चरहरू धेरै चाहिँ मैले त्यस्तो भोगिनँ। परमेश्वरलाई म धन्यवाद दिन्छु होइन।
हजुर,
तर म यति चाहिँ म विश्वास परमेश्वरमा थियो। मान्छेले चाहे जेसुकै भनुन् होइन, जेसुकै गरून्, म चाहिँ परमेश्वरलाई म छोड्दिनँ। परमेश्वरको सेवा सङ्गतिमा चाहिँ म हिँडिरहन्छु, लागिरहन्छु भन्ने मसँग पूर्ण विश्वास थियो। चाहे त्यति बेला कसैले अब थुकोस्, हेला गरोस् होइन, चाहे कुटोस्, परमेश्वरमा पूर्ण भरोसा भएको कारणले गर्दा सांसारिक आफन्तदेखि लिएर सांसारिक कुराहरूको मलाई त्यस्तो साह्रो डर फिक्री भन्ने कुरा चाहिँ त्यति बेला केही नै थिएन।
जे होस् तपाईँ जब विश्वास गर्नुभयो त्यसपछि एउटा पक्का विश्वासी भएर निस्किनुभयो।
हजुर,
अब यो लामो समय भयो अङ्कल तपाईँले विश्वास गर्नुभएको, यो त्यो बेलादेखि अहिलेसम्म थुप्रै आशिषहरू तपाईँले पाउनुभएको छ। कहाँदेखि त्यहाँदेखि यहाँसम्म आइपुग्दाका ती आशिषहरूलाई कसरी सम्झिनुहुन्छ?
यो आशिष सम्झिँदाखेरि अब अलिकति पनि मलाई कस्तो लाग्छ भने अनौठो अचम्म लाग्छ क्या, किनभने कल्पना गर्नै नसकिने आशिष परमेश्वरले दिनुभएको छ।
हजुर,
किनभने म अब एउटा फेद्न टुप्पोको होइन, नसमाउने हाँगा न त टेक्ने खुड्किलो भएको त्यस्तो खालको व्यक्ति परमेश्वरले आज यसरी स्थापित गराउनु भयो यो अहिलेसम्म होइन। त्यति बेला अब एक्लो पनि थिएँ र मलाई त्यो भविष्यको बारेमा के होला, कस्तो होला, कसरी के गर्ने भन्ने कुरा केही सोच फिक्री पनि थिएन।
थिएन।
तर परमेश्वरले सबै कुरा समयमा जुटाउनु हुँदो रहेछ होइन। अनि त्यति बेला धेरै आनन्द आउँथ्यो, परमेश्वरमा भरोसा गरेको कारणले गर्दा होला या परमेश्वर सत्य हुनुभएकोले गर्दा होला। अनि अहिले बाइबल पढ्दाखेरि धेरै ठाउँमा परमेश्वरको वचनले हामीलाई सान्त्वना दिएको छ। अनि उहाँले धेरै कुराहरूमा प्रतिज्ञा पनि गर्नुभएको छ, म तिमीहरूलाई छोड्दिनँ, म एक्लो राख्दिनँ, अनि कसैलाई पनि जोडीको अभाव हुँदैन भन्ने कुराहरू परमेश्वरको वचनमा छ होइन। अनि घरबारविहीन परमेश्वरले हुन दिनुहुन्न, घर दिनुहुन्छ, परिवार दिनुहुन्छ, छोराछोरी दिनुहुन्छ, धेरै कुराहरू परमेश्वरको वचनमा छ होइन। परमेश्वरको आशिष चाहिँ धेरै महान हुँदो रहेछ, महान रहेछ। र म यो अब परमेश्वरले दिनुभएको आशिषको त म वर्णन गरेर सक्दिनँ भनौँ न।
तपाईँको जीवनमा प्रभुले गर्नुभएको प्रतिज्ञा जुन अघि तपाईँले भन्नुभयो ती सबै कुराहरू थपिएका छन्।
थपिएका छन्,
तपाईँ घर छोडेर हिँडेको मान्छे आज झापा भद्रपुरमै तपाईँको घर छ,
गर्छ।
सुन्दर परिवार छ। यी सबै कुराहरू तपाईँले यो बिचमा प्रभुलाई विश्वास गरेपछि पाएका आशिषहरू नै हुन्।
हो, त्यही भन्नुपर्छ। परमेश्वरलाई नपाएको भए सायद अब यति बेला यो संसारमा हुन्थ्यो हुँदैन थियो होइन।
हजुर,
यसरी परमेश्वरको महिमाको निम्ति एउटा गवाही बाँड्ने, परमेश्वरलाई धन्यवाद दिने यो समय मौका पनि आउने थिएन होला। र तपाईँ हामीसँग यसरी भेटघाट चिनजान पनि हुने थिएन होला। यो परमेश्वरको अनुग्रह कृपा नै हो, परमेश्वरको बोलावट हो, परमेश्वरको चुनाइ हो भनौँ न।
पक्कै पनि।
परमेश्वरले नचुन्नु भएको भए हुने थिएन।
जति बेला तपाईँ घरबाट घर छोडेर हिँड्नुभयो, त्यस पछाडि तपाईँले आफ्नो आफन्तमा विश्वासी परिवार भेटे पछाडि त्यहाँबाट विश्वासमा जोडिनुभयो। त्यस पछाडि फेरि तपाईँ आफ्नो पहिलेको स्थान घरमा पक्कै पनि फर्किनुभयो। त्यतिखेर परिवारले तपाईँलाई गर्ने व्यवहारहरू, जस्तै अब विश्वासी भयो, क्रिस्चियन भयो भनेर परिवार समाजको अगाडि हामी हुन्छौँ, त्यतिखेर केही त्यस्तो दुर्व्यवहारहरू अथवा यो क्रिस्चियन भयो यसलाई चाहिँ यसले छोएको खानु हुँदैन अथवा यसलाई बाहिर लानुपर्छ, यो अर्को धर्म लाग्यो भनेर त्यस्ता केही आरोपहरू भए आए?
फर्क्यौँ। त्यस्तो छोएको खानु हुँदैन भन्ने कुराहरू चाहिँ भएन, तर धेरै विरोध चाहिँ भयो। अब यो के जाति क्रिया काज पनि बाबाआमाको नगर्ने, के जाति पूजाआजा नगर्ने भनेर दाजुभाइहरूले धेरै कुराहरू गरे, समाजले पनि गरे।
हो,
अनि तर पनि मैले त्यस्ता कुराहरूलाई केही वास्ता गरिनँ र उनीहरूको कुराहरूलाई ध्यान दिइनँ। तर परमेश्वरको वचनलाई विश्वास गरेर म हिँडि नै रहेँ र धेरै ठाउँमा सुसमाचार प्रचारतिर पनि हिँड्यो र धेरैजनालाई अब सुसमाचार सुनाउने काममा पनि लागि पर्यो धेरैजना अगुवाहरूसँग होइन। तर त्यति डर थियो कि पछि मेरो बाउ हुनुहुन्थ्यो, वृद्ध अवस्थाकै हुनुहुन्थ्यो र दाजुभाइहरूले जहिले पनि भन्ने गर्थे, कसरी क्रिया गर्दैन रहेछ हेरौँ, अब त्यसको मात्रै बाउ हो कि हाम्रो पनि बाउ हो होइन भन्ने कुराहरू पनि दाजुभाइहरूले गर्नुभयो। तर पनि हामीले प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ र अनि बुवालाई आमाहरूलाई मैले सुसमाचार सुनाएँ र हाम्रो पास्टरहरूलाई चाहिँ ल्याएर सुसमाचार सुनाइदिनु भनेर उहाँहरूलाई पनि आग्रह गरेँ। उहाँहरू पनि आउनुभयो, सुनाउनु भयो। हाम्रो बुवा अब धामी नै हुनुहुन्थ्यो होइन, धामी हुनुहुन्थ्यो। विश्वास नगरुन्जेलसम्म आमाहरूलाई परिवारमा चाहिँ पुरा बिमार भइरहने, दुख बिमार भइरहने, कहिले पनि शान्ति थिएन। र मैले चाहिँ विश्वास गर्नुपर्छ भनेर उहाँहरूलाई भनिरहेको थिएँ। अनि पास्टरले आएर सुसमाचार सुनाएपछि अब अलिकति फेरि पछाडितिर फर्क्यौँ। समय होइन।
हजुर,
जस्तो अब सुसमाचार सुनाउन त म पास्टरलाई लिएर आएको थिएँ, सुसमाचार सुनाउनु भयो, सङ्गति हामी गर्दैथ्यौँ। त्यस्तै अवस्थामा म फेरि काठमाडौँतिर लागेँ अचानक। अब त्यति बेला अब एक्लो थियो होइन, अब जहाँ गए पनि जे खाए पनि त्यति बेला अब फ्री जीवन हुन्थ्यो, अब कसैको कन्ट्रोल थिएन।
फ्री जीवन
अब घरमा परिवारमा पनि अब त बाहिर नजा, कहीँ नजा, घरमै बस, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर अब सरसल्लाह दिने, बाटो देखाउने अब कोही पनि हुनुहुन्न थियो भनौँ न, जान्नु भएन उहाँहरूले त्यो उ गर्नको लागि। अनि अब केही अब कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने स्थिति सोचले चाहिँ काठमाडौँतिर गयो, उतै बस्यो। अनि काठमाडौँमा गएर अनि धेरै दुःखहरू गर्यो, लेबरका कामदेखि लिएर अब प्राण बचाउनको लागि होइन, आफ्नो ज्यान बचाउनको लागि त गर्नै पर्यो, गर्नै पर्यो।
एकदम एकदम।
अनि त्यस्तै अवस्थामा अनि केही काम सिक्ने भविष्यको लागि, सधैँको लागि एउटा पेसो चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भन्ने सोचले हिँडेको थिएँ। अनि घडी बनाउन सिक्यो। अनि घडी बनाउन सिकिसकेपछि अब आफै पनि गर्न सकिन्छ भन्ने जब आफूलाई कन्फिडेन्स भइसकेपछि केही गर्ने मैले सोच गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ बुवाहरूले पनि यहाँ विश्वास गर्नुभएछ। अनि बुवाहरूले भन्नुभयो, अब विश्वास हामीले पनि गऱ्यौँ, घरमै आइज, अब टाढा बसेर हुँदैन, दुख बिमार केही पऱ्यो भने हामी जान पनि सक्दैनौँ, भेटघाट गर्न पनि पाइँदैन भन्ने कुराहरू गर्नुभयो। अनि फेरि घरतिर आइयो, आउँदाखेरि बुवाहरूले सबैले विश्वास गर्नुभएको छ रहेछ, राम्रो लाग्यो। तर कतिवटा दाजुहरूले गर्नु भएन, अहिले पनि गर्नुभएको छैन। र उहाँहरूलाई हाम्रो प्रार्थना त जहिलेदेखि प्रभुलाई मैले विश्वास गरेँ होइन, तहिलेदेखि नै साँझ बिहान मैले प्रार्थना गरि नै रहेको छु, उहाँहरूको आत्मा बाँच्न सकोस्, उहाँहरूले पनि विश्वास गर्न सक्नुभएको होस्।
पक्कै पनि त्यो प्रार्थना सुन्ने हुनेछ। तपाईँले विश्वास गरेको कारणले बुवाले विश्वास गर्नुभयो अथवा परिवारमा विश्वास गर्नुभयो, केही दाजुभाइहरू बाँकी छन्।
गर्नुभयो बाँकी छन्।
अब त्यो बेलाको तपाईँ विश्वासी हुनुहुन्छ, 2047 सालसम्म त हाम्रो संविधान त्यसपछि मात्रै जारी भएको होइन, प्रजातन्त्र त्यसपछि आयो भनिन्छ। त्यस बेलाको विश्वासी र आज तपाईँले देखिरहनु भएको आज 35-36 वर्ष पछाडिको विश्वासीमा केही डिफ्रेन्स छ?
त्यो त पक्कै डिफ्रेन्स छ।
कसरी सम्झिनु त्यो बेलाको विश्वासीको प्रेम, त्यो बेलाको विश्वासीको सङ्गति होइन, त्यो बेलाको सङ्गतिप्रतिको तृष्णा र आज पाइलै पछि अथवा बजारै पछि चर्च छन् अनि त्यो बेलामा चर्च थिएन तर विश्वासीहरू सङ्गति जाँदाको पललाई कसरी तुलना गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
त्यति बेलाको विश्वासीहरूको परमेश्वरप्रतिको जुन विश्वास, चाहना र जुन भक्ति थियो त्यो चाहिँ अहिलेको विश्वासीहरूमा छैन होइन, आकाश पातालै फरक छ।
हो,
र त्यति बेला जब हामी सङ्गतिमा जान्थ्यौँ, हिँडेर जान्थ्यौँ होइन, टाढा टाढासम्म पनि हामी हिँडेर जान्थ्यौँ, चाहे खान पाऊँ चाहे खान नपाऊँ होइन, भोकै भए पनि हामी सङ्गति जान्थ्यौँ। सङ्गतिमा जाँदा धेरै आनन्द हुन्थ्यो, रमाइलो हुन्थ्यो, परमेश्वरको आशिष हुन्थ्यो। अनि भोक भोकै हामी सङ्गति गर्थ्यौँ। कुनै कुनै घरमा घरेलु सङ्गति हुँदाखेरि यसो रातो चिया दिने सक्ने हैसियत पनि हुँदैन थियो त्यस कुनै कुनै विश्वासीहरूमा होइन। त्यति बेला हामी पानी मात्रै खाएर पनि फर्किन्थ्यौँ। त्यति बेला आनन्द आउँथ्यो, खुसी हुन्थ्यो। जब विश्वासी हामी भेट्थ्यौँ, विश्वासीको घरमा सङ्गति हुन्थ्यो भने रातभरि पनि हामी गफ गरेर परमेश्वरको वचन आशिषको कुराहरू गरेर रातै बिताउँथ्यौँ। भोक प्यास निन्द्रा भन्ने कुराहरू हुँदैन थियो। त्यति बेलाको विश्वासी र अहिलेको विश्वासीमा अब फरक छ, धेरै अन्तर छ।
धेरै अन्तर छ।
अब त्यो
यसरी भनौँ, त्यो बेलाको प्रेम विश्वासी भेट्दा हुने देखिने प्रेम अहिलेको विश्वासीमा छैन
छैन, अब छैन भन्दा त अब यो सुनिरहँदाखेरि धेरैलाई दुःख लाग्छ होला होइन। हामीले चाहिँ प्रेम नगर्दो रहेछौँ परमेश्वरको जनहरूमा, हामी उसले मात्रै प्रेम गर्दो रहेछ, त्यति बेलाको समयको मान्छेकोमा मात्रै प्रेम छ भन्ने कुरो चाहिँ उहाँहरूलाई दुःख लाग्छ होला।
लाग्छ होला।
तर पनि अहिले अब जुन परिस्थिति छ अहिले होइन, सांसारिक एउटा व्यावहारिक परिस्थिति, आफ्नो अब व्यवहार, आफ्नो आफ्नो अब कामधन्दा, हरेक मान्छेहरूको व्यवसाय पेसाहरू छ, जागिर छ, त्यसले गर्दा अब समयको पाबन्दी पनि छ होइन। त्यसले गर्दा पनि अब त्यति साह्रो अब समय बिताउन, परमेश्वरको त्यहाँ गुणगान गर्न, परमेश्वरको महिमा गर्नलाई, सोधखोज गर्नलाई, दुःख सुख परमेश्वरको आशिषको बारेमा होइन बाँडचुँड गर्ने नसकिरहेको होला,
चाहेर पनि समय नदिन सकेको पनि हुनसक्छ।
हुनसक्छ, त्यस्तो हुनसक्छ। जे होस्, पहिलाको परमेश्वरको जुन प्रेम थियो, परमेश्वरको आशिष थियो, त्यही आशिष प्रेमले गर्दा आजसम्म हामी यसरी परमेश्वरमा भइरहन पाएका छौँ र जीवन प्रान्तसम्म नै परमेश्वरको डर भयमा, आशिषमा, प्रेममा रहन सकौँ। अन्तिम साससम्म परमेश्वरको नाममा हामी समर्पित हुन सकौँ भन्न चाहन्छु।
तपाईँले विश्वास गरिसके पछाडि प्रभुले तपाईँलाई चुन्नुभयो, तपाईँले विश्वास गर्नुभयो, त्यस पछाडि भद्रपुरमै तपाईँले आफ्नो स्थायी बसोबास, तपाईँ त्यहीँको हुनुहुन्थ्यो, त्यहीँ आफ्नो घर बनाएर बस्नु भएको छ। बिलिभर्स चर्च भद्रपुरमा सङ्गति गर्नुहुन्छ। बिलिभर्स चर्च भद्रपुरमा कसरी जोडिनु भयो, के सम्झिनुहुन्छ?
त्यो चाहिँ यसरी जोडिन पुग्यो जब अब मैले त 1987 सालमा पानी ट्याङ्कीमा हिमालय क्रुसेड पेन्टिकोस्टल चर्चद्वारा होइन, आदरणीय पास्टर आइजक पिटर सिंह हुनुहुन्थ्यो, उहाँ वृद्धै हुनुहुन्थ्यो त्यति बेला। उहाँले मलाई अब बप्तिस्मा दिनुभयो, सेवा सङ्गति दिनुभयो। अनि जब अघि नै मैले भने आर्थिक परिस्थितिको कारणले गर्दा अब विभिन्न ठाउँमा रोजगारको सिलसिलामा जाँदै गर्दा जब फेरि 61-62 सालमा फेरि पनि काठमाडौँ जब नेपालमा जो माओवादी द्वन्द्वको कारणले गर्दा माओवादी सङ्कटकाल भइदियो, नाकाबन्दी हरेक कुरो माओवादीले गरेको कारणले गर्दा दोकान दौडी उतै गर्ने भनेर चाहिँ जब गइयो त्यति बेलै यसो गर्दै जाँदा अब धेरै ठाउँ अब ज्ञानेश्वर चर्च, पाटन चर्च, धेरैवटा चर्च अब पहिलेदेखि 48 सालदेखि नै थाहा थियो मलाई, जहाँ गइराखेको थिएँ उता त्यति बेला चाहिँ। अनि पछिबाट चाहिँ जिएफए थियो, जिएफएमा जाँदै गर्दा केही अब भजन किताबहरू केही केही किन्दा सिडीको जमाना थियो त्यति बेला।
ओ सिटिजन
अनि सिडीहरू किन्ने जाने क्रममा चाहिँ नारायण शर्मा बिसप भनौँ न होइन, उहाँहरूसँग चिनजान भयो, गोपाल केसी।
हो।
अनि उहाँहरूले नै फेरि सङ्गति थालेको छौँ भन्नुभयो। अनि यहाँ पनि सङ्गति हाम्रो बिलिभर्स चर्चले पनि अब यहाँ सुरु गरेको थियो। अनि बेला बेला हामी जान्थ्यौँ, नानीहरूलाई पनि सन्डे स्कुल पुऱ्याउन जान्थेँ म। अनि फादर जगतसँग राम्रै सम्बन्ध थियो, हामी अब एउटा पारिवारिक जस्तै भइसकेको थियौँ। अनि त्यति बेलै जब हामी काठमाडौँ बस्दाखेरि जगत फादरले नै भन्नुभयो त्यहाँ हाम्रो सङ्गति उहाँ पनि हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यति बेलै काठमाडौँ बस्दाखेरि चाहिँ म 61-62 सालमा चाहिँ उतै नै बिलिभर्समै सङ्गति गर्न जान थालेँ। अनि मैले यहाँ परिवारलाई पनि बिलिभर्समै सङ्गति गर्नुपर्छ भन्ने कुराहरू गरिसकेपछि चाहिँ अनि परिवारले पनि छोराछोरीहरूले पनि बिलिभर्समै सङ्गति गर्न जान थाले। यसरी नै जोडियो, निरन्तर आइरहेछौँ, बिलिभर्स चर्चमै सङ्गति गरिरहेछौँ।
र आजसम्म निरन्तर गरिराख्नु भएको छ। अब अङ्कल तपाईँले अघि नै भन्नुभयो धेरै कुराहरू अभावको कारणले पढाइ छोडेँ भन्नुभयो। आज सम्झिँदा पढाइ छोड्नुभयो तर प्रभुलाई त्यही पढाइ छोड्ने सिलसिलामा पाउनुभयो। सायद तपाईँ घर छोडेर नहिँड्नु भएको भए तपाईँ प्रभुमा हुनुहुन्थ्यो कि हुन्न थियो, होइन? आज तपाईँसँग केही थिएन, सिङ्गो परिवार छ, परिवार पनि सबै प्रभुमा राम्रो हुनुहुन्छ, होइन? घर एउटा प्रभुले घर दिनुभयो, जग्गा जमिन दिनुभयो, तपाईँले धेरै व्यापार व्यवसाय गर्दै आउनुभयो, जीवनमा सङ्घर्ष गर्दै आउनुभयो र यी सबै कुरामा आज तपाईँको जीवनमा हामीले पनि देखेका छौँ आशिषित परिवार अर्थात् आशिषित तपाईँ हुनुहुन्छ। त्यो दिनलाई सम्झेर तपाईँ जुन दिन घर छोड्दै हुनुहुन्थ्यो तपाईँसँग केही थिएन, एउटा भविष्यको पनि तपाईँसँग थियो के कसो भन्ने थाहा थिएन र आज यहाँ आएर प्रभुलाई पाएर प्रभुलाई महिमा गरिरहँदाखेरि त्यो आनन्दलाई तपाईँ कसरी महसुस गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, कति खुसी हुनुहुन्छ, कति खुसी लाग्छ?
आशा थिएन, धेरै खुसी लाग्छ। यो भने नि मैले भनेर सकिँदैन भनौँ न, धेरै धेरै खुसी लाग्छ। किनभने अब केही नभएको होइन, एक्लो मान्छेलाई अनि केही नभएको मान्छेलाई परमेश्वरले यसरी परिवार जुटाउनु भयो। अनि परिवारको साथसाथै घर पनि दिनुभयो, सानो जमिन पनि हामीले किन्न सक्यौँ। र विशेष त अब परमेश्वरको वचन भजन सङ्ग्रह के अरे हितोपदेश 18:22 पदमा लेखिएको छ होइन, त्यहाँ लेखिएको छ पत्नी पाउनेले परमप्रभुको निगाह प्राप्त गर्छ भनेको छ होइन। अब परमेश्वरको निगाह होला, परमेश्वरको निगाह, परमेश्वरको कृपा भयो होइन। त्यस कारणले गर्दा घर बन्यो, परिवार बन्यो, अनि परमेश्वरले आशिष दिनुभएको छ। र अब सबै कुरो परमेश्वरले नै गर्नुहुन्छ र परमेश्वरले गर्नु भएन भने मानिसको मात्रै बल र मानिसको मात्रै कोसिसले केही पनि हुँदैन।
हो, के
परमेश्वरको वचनमा त्यसरी लेखिएको छ होइन। भजन सङ्ग्रह 127 को उसमै लेखिएको छ, परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेको के हुन्छ, व्यर्थै छ भनेर होइन लेखिएको छ। त्यस कारणले गर्दा म त परमेश्वरले नै सबै थोक गर्नुभएको छ, परमेश्वरले नै गर्नुभएको भन्ने म विश्वास गर्छु। म त एउटा के गर्ने, परिश्रम गर्ने मात्रै हो। फल दिने र आशिष दिने चाहिँ परमेश्वर हुनुहुन्छ भन्नु वचनमा लेखिएको छ। परिश्रम गर, परिश्रमको फल अवश्य पनि पाइन्छ होइन, फल दिन्छु, आशिष दिन्छु भन्नुभएको छ। र अहिले म परिश्रम गर्छु अनि मैले परिश्रम गरेर ल्याएको जति पनि ऐश्वर्य हुन्छ त्यो श्रीमतीले सुरक्षित राखेर त्यसलाई व्यवहारमा लगाएर सही तरिकाले सदुपयोग गरेर चलाएको कारणले गर्दा आज घर बनिएको छ र परिवार बनिएको छ। परमेश्वरले आशिष पनि दिनुभएको छ। र विशेष त अब घर परिवार बनिने चाहिँ श्रीमतीको हातमा हुन्छ। श्रीमतीको घर हो, श्रीमानको चाहिँ बाहिर काम मात्रै हो।
यसरी भन्न सक्छौँ? तपाईँले एउटा एकदमै प्रभुले दिनुभएको असल श्रीमती पाउनुभएको कारण पनि यो आशिषमा थप आशिषित हुने कारण बन्यो हो।
थप आशिष, सुनमा सुगन्ध भनौँ न, थपिएको छ।
अब यो बिचमा मैले फेरि पनि त्यही कुरा जोड्न चाहेँ, यो विश्वास गरेको लामो अवधिमा कुनै पनि पलमा तपाईँले आशिषित हुनुभएको छ, आज गर्व महसुस गरिराख्नु भएको छ। कुनै पनि दिनमा यो लामो 36 वर्षमा तपाईँलाई यस्तो पल आयो कि आएन कि कुनै बेला म इसाई भएको कारणले नै यो इसाई चाहिँ नहुनुपर्ने रहेछ, इसाई भएर नै मलाई गाह्रो भयो भन्ने कुरा त्यस्तो काहीँ केही भयो? कहिले परमेश्वरलाई धन्यवाद त सधैँ दिनुहुन्छ, धन्यवाद दिन्न भन्ने अवसर आयो कि आएन?
मानिसको जीवनमा कोही कोही बेला त्यस्तो आउँछ। मानिसको स्वभाव हो होइन, मानिसलाई नै दुख्ने हो, मानिसले नै दुःखको अनुभव गर्ने हो। त्यस कारणले गर्दा त्यो समय कुनै कुनै बेला एक मनले त भन्छ आफन्त सबैतिरबाट हिलित हुँदा होइन, कष्ट पाउँदा, दुःख पाउँदा, काममा कुनै कुरामा सफलता नहुँदाखेरि त्यस्तो कोही बेला त आउन सक्छ।
प्रेसर आउँदा
तर परमेश्वरको वचनले याद दिलाउँछ अनि परमेश्वरको वचनले फेरि पनि हृदयमा काम गर्छ अनि फेरि परमेश्वरकै उतातिर समर्पित हुन्छ र सफलतिर डोराउँछ र आशा दिन्छ एउटा, भनौँ न, निराश हुन दिँदैन।
त्यस परमेश्वर वचनले फेरि सफलतातिर डोर्याउँछ, आशा दिन्छ। सही कुरा।
एकछिन त्यो निराशा त हुन्छ, तर परमेश्वरको वचन हामीले पढेको छौँ अनि त्यो सम्झिन्छ, याद आउँछ अनि फेरि आशामा परिणत हुन्छ र ती कुराहरूलाई सजिलै बिर्सिन सक्छौँ। र परमेश्वरको कृपा चाहिँ परम प्रभुको अनुग्रह चाहिँ महान छ। यो मान्छेले वर्णन गरेर सक्दैन, बुझ्नै सकिँदैन परमप्रभुको अनुग्रह।
अब यदि विश्वास नगर्नु भएको भए, अघि भने विश्वास नगर्नु भएको भए आजको आशिषहरू सबै कुरा सम्झिँदा नगर्नु भएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो होला? कस्तो लाग्छ तपाईँको जीवन कस्तो हुन्थ्यो होला?
परमप्रभुलाई होइन, परमेश्वरलाई विश्वास नगर्नु भएको भए एउटा भनौँ न अशान्ति, पीडादायक जीवन, सांसारिक जीवन, अन्धकारमय जीवनमा हुन्थ्यो। किनभने हामीले देखेका छौँ संसारमा धेरै मानिसहरू परमेश्वरलाई नचिनेको कारणले गर्दा उनीहरू अन्यलमा छन्, अन्धकारमा छन्, उनीहरूको जीवन पीडादायी छ, शारीरिक कुराहरूमा उनीहरू रमाएका छन् होइन, शारीरिक कुरामा उनीहरू आनन्दित भएका छन्। उनीहरूलाई यसो हेर्दाखेरि आनन्द जस्तो देखिन्छ, खुसी भएको देखिन्छ, तर साँचो आनन्द, साँचो शान्ति त उहाँहरूले पाउनु भएकै छैन। र त्यो जीवन चाहिँ एकदमै पीडादायी जीवन भन्छु म चाहिँ।
अब अन्त्यतिर छौँ हामी। हामीलाई धेरैजनाले हेरिराख्नु भएको हुनसक्छ, जतिले हामीलाई हेर्दै हुनुहुन्छ कतिजनाले विश्वास गर्नुभएको छ, कतिले छैन। यी सबै व्यक्तिहरूलाई तपाईँले आफ्नो तर्फबाट तपाईँले प्रभुमा यति धेरै आशिष पाउनुभयो, विश्वास गर्नुभयो, त्यो समयदेखि अहिलेसम्म विश्वासयोग्य भएर प्रभुको बाटोमा प्रभुले दिएका आज्ञा पालन गर्दै हिँड्नु भएको छ। यी तमाम व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने साँचो परमेश्वर एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ सारा ब्रह्माण्ड, सारा पृथ्वी सबै थोक सृष्टि गर्नुभन्दा पनि अगाडि नै उहाँ हुनुहुन्थ्यो र उहाँ सारा संसारका चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँलाई विश्वास गर्नुभयो भने तपाईहरुले पनि अनन्त जीवन पाउनुहुन्छ, अन्धकारबाट छुटकारा पाउनुहुन्छ र अन्धकारको जीवन, अशान्तिको जीवन, अन्यलको जीवन जिउनु पर्दैन, किनभने येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले हामीलाई बाटो दिनुहुन्छ। उहाँले हरेक परिस्थितिमा हामीलाई सफलताको बाटो देखाउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ कसरी जिउने, कहाँ हिँड्ने, कुन कुरा गर्ने नगर्ने, के कुरा गर्दा चाहिँ मानिसलाई आशिष हुन्छ, शान्ति हुन्छ, के कुरा गर्दा परमेश्वरले मानिसलाई सुखी हुन्छ भन्ने कुरा परमप्रभुले सिकाउनुहुन्छ। र हामीले व्यर्थैमा परमेश्वरका सृष्टिमा परमेश्वरले सृष्टि गरेका कुराहरूलाई हामीले पुजेर हामीले परमेश्वरलाई, सृष्टिकर्तालाई भेट्न सकिँदैन। सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्नु, उहाँलाई चाहिँ मात्रै उहाँको पूजा आराधना गर्नु भन्ने म चाहन्छु। र येशू ख्रीष्टको साँचो सन्त भक्त हुनुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्, अरू केही गर्नु पर्दैन। शरीरमा दुनियाँ कष्ट पीडा दिएर, भोक भोकै बसेर, खर्च गरेर, टाढा टाढा धाएर मुक्ति पाउने, छुटकारा पाउने कुराहरू गर्नु पर्दैन। सिर्फ आत्माले, हृदयले विश्वास गरे हामीले सित्तैमा पापबाट मुक्ति पाउँछौँ, छुटकारा पाउँछौँ, अनन्त जीवन पाउँछौँ, स्वर्गीयको हक पाउँछौँ। यस कारणले गर्दा सबै मेरा आफन्तलाई जसले प्रभु येशूलाई चिन्नु भएको छैन, तपाईहरूले प्रभु येशूलाई विश्वास गर्नुहोस्। विश्वासै गर्दाखेरि केही जाँदैन, केही बिग्रिँदैन। परमेश्वरले असल गर्नुहुन्छ। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। कुनै जात, कुनै धर्म, कुनै धनी गरिब, सानो ठुलो उहाँले भन्नुहुन्न। सबै परमेश्वरको सामने बराबर हुन्। परमेश्वरले सबैलाई एउटै रूपमा हेर्नुहुन्छ र परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि बिलिभर्स मिडिया हाम्रो टिमलाई तपाईँले समय दिनुभयो। आगामी दिनमा तपाईँलाई अरू धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
हस्,
व्यस्तताका बावजुद पनि समय दिनुभयो एकदम धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, आफ्नो व्यस्तता समयलाई निकालेर आइदिनु भयो। म जस्तोलाई यसरी केही कुराहरू राख्ने, बोल्ने, भन्ने मौका दिनुभयो भाइलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि परमेश्वरले आशिष दिउन्। आगामी दिनमा तपाईँको पनि मिडिया बढेर जाओस्, परमेश्वरले धेरै बढाएर लैजानु भएको होस् भनेर भन्न चाहन्छु। जय मसीह।
जय मसीह। आजको एपिसोडमा हामीले विश्वासको बाटोमा निरन्तर हिँडेर आफ्नो लामो यात्रा पुरा गर्नुभएको र निरन्तर परमेश्वरको बाटोमा हिँडिरहनु भएको एक आदरणीय व्यक्तित्व जिवन जनक शाहीसँग कुराकानी गऱ्यौँ। पञ्चायतकालीन समय, विश्वासी भन्न नै गाह्रो हुने समयमा प्रभुलाई उहाँले कसरी विश्वास गर्नुभयो र प्रभुलाई विश्वास गरेपछि पाएका उहाँका आशिषहरू हामीले पक्कै पनि सुनेका छौँ। प्रभुले कहिले पनि एक्लो छोड्नुहुन्न। परमेश्वरले उहाँमा भरोसा गरेर हिँड्नेहरूलाई केही न केही कुराहरू सधैँभरि दिनुहुन्छ। त्यो कुरा हामीले उहाँको जीवनमा देखेका छौँ। यदि तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू छन्, परमेश्वरसँग जोडिएका कुनै पनि कुराहरू छन् भने तपाईँले हामीलाई सम्झाउनुहोस्। ती कुराहरू हामी अरूहरूलाई देखाउनेछौँ ताकि प्रभुको राज्य अझै बढेर गएको होस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउने एपिसोडमा अर्को नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आउनेछौँ। यहाँहरू सबैलाई समय दिनुको लागि धन्यवाद। जय मसीह।